हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my new video। आज पनि म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। र आज चाहिँ के भिडियो लिएर आएँ भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, अनि अन्तिमसम्म भिडियो हेर्नुभयो भने पनि थाहा पाउनुहुनेछ। आज चाहिँ साउनको लास्ट सोमबार पनि हो साथीहरू। सो हामी चाहिँ बिहानै उठेर पशुपति जानु लागेको। बिहानै भन्दा नि अहिले 5, 5:30 हुन लाग्यो, पानी पनि पर्दैछ। सो म चाहिँ उठेर नुहाइ धुवाइ गरिसकेँ। अब हामी चाहिँ फटाफट रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला है त। अनि आज चाहिँ मेरो बुढो पनि जानुहुँदैछ विदेश, उहाँलाई पनि यही भिडियोदेखि पनि अब सेफ जर्नी, राम्रोसँग जानुहोला भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी नाइटको उयो छ, फ्लाइट छ उहाँको चाहिँ। अनि अहिले चाहिँ अब हामी पशुपति जानु लागेको। मेरो बुढो पनि रेडी हुनुहुँदैछ, उठेर मुखसुख धुन जानुभएको छ। अनि बहिनीसँग हामी चाहिँ जान्छौँ साथीहरू। के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नु होला है त अन्तिम। साथीहरू फाइनली म चाहिँ रेडी भइसकेँ फटाफट, अब चाहिँ हिँड्नु लागेको छु। अनि मेरो बुढा नि रेडी भइसक्नुभयो, हाई भनिदिनु। उहाँको चाहिँ अलिक सन्चो छैन नि त। सो अब चाहिँ हामी दुवैजना रेडी भइसक्यौँ। अब चाहिँ बहिनी पनि रेडी भएर आउनु बाँकी छ, अनि जान्छौँ हामी चाहिँ। ल हाई गर यता फर्केर छिटो छिटो।
हाई ए हाई फ्रेन्ड्स।
ल अब हामी चाहिँ जान लाग्यौँ है साथीहरू।
हालत हालत झरेको छु म यहाँ।
यस्तो राम्रो भएर जाँदा खोइ सिलाउनु सक्ने किन झिकेको
यहाँ हाल्नु पर्ने सकिँदैन क्या, उता त्यो मार्नु न एकछिन। खोइ के मिलेन भन्ने हुन्छ सरले।
साथीहरू। हामी चाहिँ लाग्यौँ ल। त्यो भेना गइसक्यो कि
खोइ
आऊ त। फाइनली हाम्रो लुक्स देखाउँ।
चस्मा नलिएको अरे यहाँ।
पानी पर्दै रहेछ साथीभाइहरू। हामी चाहिँ अलिक छिटो आऊ, म त छिटो छिटो कुद्छु। मैले ब्याग बनाउँदै थिएँ।
के खालको डराएको यो टालो र तालो छ र यो डराउँदा एकछिन।
पनि बिचरा एउटा मात्रै भयो।
भनेको हो मेरो नदेखाउनु तेरो म हिँड्छु।
हेर्दै है म त जाँदैछौँ गाइजहरू। हामी चाहिँ आज उहाँ बाहिर पनि जानुहुन्छ, त्यही भएर राम्रो के अरे भगवान्ले पनि यात्रा सफल गरिदिनुहोस् भन्नु न मेरो तर्फबाट। अब चाहिँ एकैचोटि म पशुपति पुगेर देखाउँछु साथीहरू। पानी पर्दैछ गाइजहरू। हामी चाहिँ यता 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 आउनु न। अब यहाँ हामीले पूजा सामग्री किनौँ है त। कति रुपियाँ हो यिनीहरू? यता किन्नु पर्यो। कस्तो गीत
वही वही गरेको छैन हो, वही वही गरेको।
पैसा छ ल यहाँ देखाऊ। हाम्रो पूजा सामग्रीहरू नि भइसक्यो गाइजहरू। उयो गर त। हामी चाहिँ अब मन्दिर पस्ने गाइजहरू। कहाँ छौ? जाँदैछौँ है। अब हामी पूजा चाहिँ होइन साथीहरू, बाहिर बाहिरै उयो गरे।
अबि कस्तो लाइन हौ यो।
अनि हामी त अनि त्यसै यताबाट छिरौँ न है। पशुपति आऊ के गर्दैछ? जाँदैछौँ साथीहरू। हामीले लाइन देख्न सक्नुहुन्छ कति धेरै, तर हामी चाहिँ लाइन नबस्ने टाइम छैन नि त। यस्तरी यत्रो यहाँदेखिको लाइन छ नि। कहाँ कुदेको हौ तपाईँ चाहिँ? लाइन के को बस्छ? हामी त भित्र डाइरेक्ट
भित्र जाने होइन कि हामी त यत्तिकै यसो बाहिरबाट।
हामी चाहिँ लाग्यौँ ल। अब पूजा स्नान गरिसक्यौँ। टिका चाहिँ लाइनमा चाहिँ एकदमै भिड छ नि त साथीहरू।
यताबाट फर्किने होला नि फेरि, अहिले त्यहाँ पस्नु दिँदैन।
दिन्छ।
ए होइन, टिका लाउनु न।
लाउने है ल।
कस्तो लाइन बाहिर बाहिर पूजा गर्छौँ भन्दा पनि दिएन साथीहरू, के गर्नु, मन्दिर आएर पनि झन्डै झन्डै
झन्डै बर्बाद होइन। खै मलाई फुल देखाउनु त त्यहाँ। यता पख।
परेवाहरू क्या उर्किरहेको छ। वाउ, परेवा उड्यो। लाइन बसिरहेको छ। ओइ।
ए, त्यसरी त्यसरी नदेखाउनु।
अब बहिनीको पालो। साथीहरू, अब हामी चाहिँ फर्किसक्यौँ होइन बहिनी?
पैसा राख्दैछु।
अनि अब चाहिँ हामी गएर एयरपोर्ट पनि जानुपर्ने हुन्छ। एकैचोटि भरे एयरपोर्ट गएको भिडियो लिएर आउनेछौँ साथीहरू। फेरि तपाईँले त
हेलो गाइस, जय शम्भु।
अझै एकैचोटि भरे देखाउनेछौँ ल साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ घर पनि आइसकिसक्यौँ मन्दिरदेखि। अनि म चाहिँ यहाँ आएर पनि खानापिना बनाउँदैछु। चाहिँ मन्दिरको आएको त्यही पनि सुँगुरको मासु बनाइरहेको छु। म खानुको लागि होइन, यो चाहिँ मेरो बुढोको लागि हो। उहाँ चाहिँ अब खाएर जानुहुन्छ त्यस्तै सुँगुरको मासु। मासु खाएर टाढो नहिँड्नु भन्छन्, तर अहिले जानेन नि त, भरे अबेला जानुहुन्छ अनि बिहानको लागि हो यो चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू। के गर्नुहुँदैछ मेरो बुढो चाहिँ यहाँ फला ए के भयो यो काटिदिनु हुँदैछ मलाई चाहिँ। के पो भन्छ हौ, के अरे फलफुल काटिदिनु हुँदैछ। मासु हुँदैछ भनेदेखि आमामा खाना पाकिसकेको छ, खाइदिउँ न फलफुल चाहिँ। अब उठ्नु छिटो, रेडी भइसक्यो। हेलो मेरो मेहन्दी, छिटो उठ्नु न। सिलाम सागमा गाइज मेरो बुढोको हेर्नु, केमा पो बनाइदिएको मैले, एनिभर्सरीमा बनाइदिएको सिलाम सागमा। उठ्नु लु लु, खाना मैले यहाँ रेडी बनाइदिएको छु है बुढोको लागि, खानुहुन्छ। अन्त कस्तो भयो सरी है भन्ने म्यासेज आयो। ल खानु कस्तो छ चाखेर भन्नु छिटो। ल नुन चाख्नु त कस्तो भयो मैले बनाएको भन्दै र जानु। कस्तो भयो? नुन त थोरै थोरै भन्ने र तपाईँले अझ मैले थपिदिएको अलिकति। पानी छ यहाँ, मिठो भयो। ल खानु। हामी एयरपोर्ट हिँड्नु लागेको ल, मेरो बुढोलाई पुऱ्याउला, 8 बज्नु लाग्यो, हेर्दै गर्नु होला।
बिहानको भ्लग अहिलेसम्म होइन।
नजाने तिपा पुऱ्याउनु जाऊ न माथि।
तिमीहरूलाई